Hey guys, welcome back to my new vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि हाम्रो चाहिँ इक्जाम सकिन लाग्यो, अनि त्यही भएर आज मैले छ्यास्स भ्लग बनाउने सोचिरहेको। अनि त्यही भएर हल्का भिडियो सिडियो बनाउँदै हामी चाहिँ हाल हरिचौरतिर है टक्क लाएर। कति दिन भयो यहाँ हरिचौरमा बसेको बिल्ला? ए, यो हरिचौरको अवस्था यस्तो छ। भयो क्या हो, 15 दिन त हुन लाग्यो हरिचौर बस्नु लागेको त, होइन? त्यो झगडा दिनभरि सुत्यो उठ्यो खायो इक्जाम दिन गयो। ए साइको हो यहाँ मान्छे त। सही हो। अनि हामी चाहिँ दरबारको छेउैमा फेरि बसेको छ है, त्यहाँ छ दरबार। बेला त म यहाँ बसेँ। अनि आज अझ एक विषय मात्र छ इक्जाम, त्यही भएर यसो भिडियो गराइदिउँ भने। अनि गलकोट नगर अस्पताल त्यहाँ छ। त्यो दरबार भइहाल्यो। हामी छतमा आएर घाम ताप्दै यसो छ्याक्क होइन। अब के कस्तो हुन्छ दिनभरि, के के गरिन्छ, कस्तो गरिन्छ, तपाईँहरूलाई म भोलि देखाउने कोसिस गर्नेछु पक्कै पनि। त्यही हो। कलाएर कपडा सपडा धोइयो, ड्रेसहरू थियो हल्का फुल्का, आफ्नो कपडा पनि थियो पाँच छ त्यताबाट धोएँ। त्यसपछि चाहिँ म घाम ताप्दैछु। चोर बजारमा घाम ताप्दै बस्दै सुत्दै खाँदै यस्तरी दिन कटियो हाम्रो चाहिँ। अब हामी खाना खाएर माछा मार्न जानु लागेको। अब खासमा प्लान चाहिँ माछा मार्न जाने छ। अब हेरौँ के हुन्छ, माछा मर्छ कि मर्दैन, अब त्यो चाहिँ अब पछि भिडियोमा देखिहाल्छ। तपाईँलाई अब हरिचौर बजारमा बस्दाको अनुभव कस्तो छ, यसो केही सेयर गर्न मिल्छ? मिल्दैन? योभन्दा अब माथि पढिन्न, लास्ट एक्सपिरियन्स हो है हाम्रो यो। अब भोलि पर्सि एक दिन इक्जाम छ, त्यसपछि हाम्रो पढाइ सकिन्छ भन्न त मिल्दैन, पढाइ त गर्नुपर्छ। जस त्यही हो। विवाहको बसै हो नि त, लगाएछ होइन टक्क लगाएर। आज चाहिँ कसको शुभ विवाह रहेछ, अनि त्यहाँ बस बहिनीहरू नि हेरेर बसिरहन्। लडेको छ बस चाहिँ त्यहीँ अट्क्यो है। यहाँ चाहिँ माथि तार छोयो अरे बसले चाहिँ, बस चाहिँ ठुलो बस रहेछ, माथि तार छोयो अरे। यहाँ माथितिर कता बाटो हल्का सानो छ अरे, त्यही भएर अब यहीँबाट फर्काउने भन्ने कुरो जस्तो सुने मैले चाहिँ। पुरै मान्छेहरू हुनुहुन्छ त्यहाँ माथि, तार छुने भएको कारणले त्यहाँ माथि मान्छे पनि बस्नु भइराखेको छ। र हेरौँ बस कताउन सक्नुहुन्छ कि सक्नुहुन्न, तर ठिस हुन्छ कि यस्तो भयो भने यार। बिहा छ होइन माथि टक्क रमाइलो गर्ने बेलामा अनि यहाँ बस अट्केर बसिरहन त ठिस हुन्छ क्या ठिस। ल अङ्कल ड्राइभर है यहाँ हाम्रो, यहाँ ड्राइभर हो। बस चाहिँ त्यहाँ रोक्नु भयो। अनि अब यहाँ फर्काउने भन्ने कुरो छ टक्क। के हुन्छ अब हेरौँ। यहाँ हाम्रो यहाँको स्थानीय हाम्रो अङ्कलले चाहिँ मजाले जान्छ बस भनिराख्नु भएको छ। के हुन्छ हेरौँ टक्क लाएर अब। ल गाइज, फाइनल्ली हाम्रो गुरुजीले चाहिँ हालिसक्नुभयो बस। अब के हुन्छ यहाँ छिर्छ कि छिर्दैन भन्ने कुरो हो। बाजा टोली यताउता ह्यान त्यान जन्ती सन्ती सबै हुनु रहेछ, गाह्रो छ। एच ल सही हो। के भयो ल।
ल गाइस, बस चाहिँ हाम्रो पृथ्वी माविदेखि उता लागिसक्यो। ल अब आधी घन्टा जति त यतै टाइम लस्ट भयो, केही छैन। अब त्यति त हुन नि पर्छ। ओके, जोसुकैको बिहा होस्, ल राम्रो सफल तरिकाले होस्। अब यस्तो बजार एरियामा त्यो ठुलो बस हाल्न त नहुने हो, त्यही पनि अब हालिहाल्नु पनि नयाँ हुनु रहेछ, यो ठाउँमा नयाँ आएको रहेछ, अनि त्यही भएर मिस्टेक हुन्छ कहिले काहीँ। ठिक छ, राम्रो होस्। उफ, ल टक्क लाएर धान रोप्ने सिजन पनि आइसक्न लाग्यो। धानको बिउ राख्नलाई के भन्छ यसलाई मलाई थाहा छैन। त्यस्तै ताल गरेर खान्न, पातालाई ताल गरेर खान्न। हामी चाहिँ माछा मार्न भनेर गइ हिँड्न लाग्यो। अब हामीसँग भएको साधन भन्ने चाहिँ यही गलो अनि हाँसी छ, त्यति हो, केही छैन। साथीहरू, यो बिगरालले चाहिँ बाँस चोर्न लाखान् भन्ने क्या। बाटो चाहिँ यस्तै छ, दामी छ बाटो चाहिँ। आज गोराती माछा त फिक्स मारिन्छ, आज फिक्स मारिन्छ गोराती माछा त, आम्मा 100% ल। ल गाइस, हामी चाहिँ दरङखोलामा आइसकेको अवस्था। अब चाहिँ हामी माछा मार्ने भन्ने क्या चाहिँ यहाँ ठाउँ हेर्दैछौँ, कता के हुन्छ अनि हल्का फुल्का माछा मोर्छ कि भन्ने एक्सपेक्टमा हो। अब के हुन्छ हेरौँ। दरङखोला, ए यो दरङखोला, मेरो आवाज सुन्ने कि नै, तर दरङखोला मजा। ल ल गाइस, म चाहिँ दायाँ दायाँमा पानी आयो, खोलामा गएको थियौँ, पानी आयो अनि चाहिँ यहाँ आएर आगो ताप्दैछु। लाइन पनि आएको रहेछ, त्यही भएर यहाँ फ्ल्यास बालेर यहाँ भिडियो बनाउँदैछु। पानी चाहिँ डेन्जर आइरहेको, फेरि गलकोतिर मात्र हो कि अरू ठाउँ पनि आइरहेको, हाम्रो पाखातिर पनि पानी आएको कि आएन। यहाँ चाहिँ डेन्जर पानी आइरहेको आमामा। ल आज माछा मार्ने प्लान थियो, तर पानीले हल्का डिस्टर्ब पनि हानिदियो अनि हल्का चिसो लाग्ला जस्तो गरेर यहाँ आगोमा बसिरहेको। अब पानी बिरो हुन्छ कि के गर्छ, अब केही स्पेसल त भएन, स्पेसलै बनाउने भन्ने मेरो सोच थियो, तर अब स्पेसल हुन सकेन। त्यही पनि अब हेरौँ, केही न केही त पक्कै गरिदिएला, केही न केही होला। ल गाइस, हामी चाहिँ दरबारतिर है, दरबारतिर भर्खर पानी बिरो गऱ्यो अनि यसो दरबारतिर घुमिदिउँ भनेर। ल तपाईँलाई दरबारमा स्वागत छ क्या। ल सही हो।
This is a दरबार। अब चाहिँ बर्खा याममा चाहिँ बब्बाल हुन्छ यहाँ फुल फुलेर आमा है, दामी ल पुरै फुल रोपेको रहेछ। यो चाहिँ एउटा टुरिज्मको बेस्ट स्पट हुन्छ है हाम्रो। अब यहाँ फुलहरू फुल्यो भने त। अनि हामी बस्ने चाहिँ हेम्मै है घर हो, यही छेउ नजिकै हो हामी त। बब्बाल ल दामी। मलाई हिजो अस्ति आउँदाखेरि त्यति बवाल लागेको थिएन, आज चाहिँ ल what a place. हैट, हेरौँ न। ओ my God, क्या हरियाली देखिरहेको छ यार, मा कसम। तर है ल। अनि यो यहाँ चाहिँ पिङ थियो अरे, अनि अहिले छिनेर यता राखिदिएको रहेछ। अनि यहाँ चाहिँ बब्बाल लाइटिङ यताउता रुखमा हेरौँ लाइटहरू, त्यो रुखमा हेरौँ न लाइट, कस्तो बवाल छ ल, सही हो, दामी। अनि दरबारलाई अलि खतरा के राम्रो ब्युटिफुल देखाउनलाई अर्को कुरा भनेको चाहिँ योले हो कि यहाँ अलि क्यामेरामा देखिएन, यो अमिलोको रुख हो क्या हो अरे, बब्बाल सही हो एकदम। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। ल यो चाहिँ दरबार पछाडिका घरहरू, ढुङ्गाले बनाएकै छन् घरहरू प्रायः हरिचोकमा। सही हो। तर मलाई त यसको ग्रिन खतरा मन पर्यो यार, आम्मा कसम ल, यति ग्रिन छ नि हेरौँ न, सही हो ल। ए, बब्बाल ल, सही हो। यहाँ टेनिस भन्छ कि टेबल टेनिस के भन्छ खेल्ने यहाँ चाहिँ टक्क लगाएर। तपाईँहरू यहाँ आएर टेबल टेनिस पनि खेल्न सक्नुहुन्छ होइन। ल बिहान सही हो। यो चाहिँ हल्का भड्किएछ, यो पनि बनाउन पर्ने हुन्छ। अनि यहाँ चाहिँ ट्री हाउस छ टक्क लगाएर, यस्तो बबाल छ यहाँ, लाइटहरू बल्छ अहिले चाहिँ दामी। यस्तो बबाल हुन्छ नि अहिले तपाईँहरू दिनमा भन्दा नि रातमा आउनुभयो भने चाहिँ यस्तो बबाल छ नि, यस्तो वाउ, डिस्क्राइबै गर्न सकिन्न क्या यार, त्यस्तो बबाल हुन्छ। यहाँ छ लाइटहरू बबाल हुन्छ। ए यो थैत तेरिकामा तोक्ने क्यामेराले हल्का साथ दिएन क्या यार, यस्तो बवाल छ नि। लाइटहरू फरक फरक लाइट भएको भए चाहिँ डेन्जर हुन्थ्यो आम्मा कसम ल। सही त्यही बब्बाल बब्बाल। यताबाट नि हेर्नुहोस् भ्यू टक्क छैन त। यतिको बवाल घुम्ने ठाउँ कतै छ हाम्रो गल्लोर एरियामा छ त के बवाल, डिस्क्राइब गर्न सकिन्न आम्मा कसम। अझ यहाँ कति कुरा कति के के छन्, इतिहास छन्, के छन्, कस्तो छन् अब। ल गाइज, हामी चाहिँ यहाँ घर आइसक्यो। अनि मिसो परेछ भने भोलि पनि गराउने नै छु मैले होइन। अनि सायद इक्जाम सकेपछि म हाल्न सक्छु यो भ्लग चाहिँ। यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला पक्कै पनि। अब अर्को भिडियोमा भेट्न पर्छ। Bye bye guys, thank you for watching.